को को हो? को को नाम भन्नु त? हजुर नमस्ते नाति। अनि खोइ ऊ समृद्धि? ए हो र? ए ए ए ए ल ल ल, म भ्लग बनाउनु आएको नि। अँ, बाई बाई। अब यस्तो भइसक्यो है हाम्रो दाजु घर चाहिँ। खाना खानु पनि छिटो भएको सोनामजी? भटे खाना खानु छिरिसक्नु भएको? ए बुवा पानी छिर्दै हुनुहुन्छ? अनि यो बुवा कति बाई कतिको कोठा पो नि भित्र त?
12 बाई 12मा।
12 बाई 12ले नि हुँदो रहेछ नि।
ए 10 बाई 8 बाई 10को पनि मान्छे नपुग्ने त।
होइन, मैले पनि त्यो सम्झिँदैछु कि कतिको बनाऊ भन्ने।
मैले 12 बाई 12कै सानो एउटा बनाएको, एकदम यो पुरा त्रिपुर ए पुरै चार कोने छ रुमाले। यो कति भने 26 25.5 पुग्छ हौ।
हाइट चाहिँ कति पुग्यो त्यहाँसम्म?
यहाँसम्म 9, अनि यो अब उँभो पिलर जाँदा 10को यो।
अँ।
यो 10को बस्छ।
अँ, अनि जस्तो यो तल तल कति जान्छ ढलान अब?
यहाँ अब 2 इन्च जति।
ए।
पहिला 4 इन्च लानु पऱ्यो, अब 2 इन्च जति।
भनेपछि 10 पो हुने भयो त होइन?
10को 10मा।
छतसहित त?
10।
होइन, त्यो छतदेखि मुनिको चाहिँ 10 फुट हुने भयो।
10 10, यो पिलरदेखि उँभो अझै 1 फुट हुन्छ।
त्यही त
9 फुट छ, 10 10मा अलिकति पुरापुरी 10 बस्दैन यहाँ। अब उयो इँटा सामान धेरै खोली गरिन्छ। त्यहाँबाट अझै अब टाइल लगायो भने झन् बढ्छ तर।
होइन, जस्तो 9.5 त हुने रहेछ नि त।
9.5भन्दा बढी।
साह्रो हाइट भएन र बुवा? साह्रो हाइट भएन र?
यो त होइन, पछि हेरौँ न, यो पनि होचो हुन्छ। गर्मी चाहिँ हुँदै जाओस् न।
किन?
अनि अग्लो कि होचो हुन्छ यो। म त 11 12को बनाउनु आँटेको, तर नमिलेको रहेछ। अनि तलको चाहिँ अलिकति अग्लो बनाउनुपर्छ, अलिक माथिको चाहिँ अलिक होचो बनाउनुपर्छ क्या।
ए।
त्यसो के भने चाहिँ बाहिर लुक्स राम्रो हुन्छ, तर हामीले चाहिँ तल पनि तलको अलिक बराबर भन्दा त्यो तलको चाहिँ त्यो पखालो लाग्यो भने पोला खाएर त हगे जस्तो हुन्छ परबाट।
बराबर। है, त्यो म त 9 मात्रै भनेको त नि, यो त नि हेभी पो हुनेछ बुवा। सेवा है। यहाँ त एन्टी लाइट पो गर्दैछ त हौ, यसो भ्लग खिचौँ भनेको त। ए, आज दिनभरि भ्लग खिचाइ भइरहेछ मेरो। त्यो भेन्टिलेसन एउटा बाथरुमको र एउटा टोइलेटको ए भर्याङको नि बुवा? ए।
यो दुईवटा भेन्टिलेसनको बाख्रा बिगारेर गर्दा मसला लगाइ खान।
भेन्टिलेसनले चाहिँ बिगारेको?
अँ भनेको तर उमा आइदिएन।
ए हजुर।
लाएर तल र माथि भएर।
ए ए अँ अँ हो।
एउटा मात्रै भए मिल्ने कि यहाँ ठाडो त्यहाँ तेर्सो अड्डा।
अँ अँ।
दुइटै तेर्सै तेर्सो।
मसला थपाइ भएन बुवा?
मसला।
ए, म नि एकछिन यहाँ ससुराली घरमा धान रोप्दैछ अरे कि, अनि एकछिन त्यहाँ यसो भिडियो खिच्नु पऱ्यो भनेर नि।